नमस्ते साथीहरू, ल आज नेप्सेको अपडेट लिएर आएको छ। आज विकली क्लोजिङ पनि भएको छ। हामी विकली पनि एनालाइसिस गर्छौँ। ल नेप्से एनालाइसिसमा खासै चेन्ज छैन। जुन यो बुलिस क्यान्डल लो होइन, यो हाईमा 1 2 3 4वटा क्यान्डल खेल्यो, त्यसपछि अर्को बुलिस क्यान्डल आएको छ। अब पनि यही बुलिस क्यान्डलमै बसिरहेको छ होइन। भनेको अब यही रेन्जमा हामीले हिजो कुरा गर्दाखेरि 2630 देखि 40 को रेन्ज होइन बाट पनि फर्किन सक्यो, अथवा हल्का स्लाइटली डाउन भनेको 2620बाट पनि फर्किन सक्यो भन्ने कुरा गरेको थियो। अनि राम्रो हुनुको लागि फेरि पनि यो 2690 चाहिँ ब्रेकआउट दिनु पर्यो है। 2690 ब्रेकआउट हुन्छ भने तपाईँको स्टकहरूमा एकदम सिफ्टिङ हुनसक्छ है, त्यो पनि विचार गर्नुहोस्। अहिले लो क्याप आइपिओहरू चलिरहेछ, ट्रेडिङ लिन सकिन्छ अहिले पनि, किनभने एउटा राम्रो राइज गएर एउटा पुल ब्याक आएको छ होइन। पुल ब्याकमा पनि कुन कुन स्टकहरू उठाउन सकिन्छ आइपिओहरू, त्यो पनि हामी हेर्छौँ। ल अहिलेलाई यो 2690 नै एउटा रेजिस्टेन्स भयो, तल आउँदाखेरि चाहिँ 2630 देखि 40 को रेन्ज हेर्नु होला है त। ल एकचोटि विकली पनि हेरौँ यसको। विकलीमा चाहिँ ब्रेकआउट दिन सकेन है। तर एउटा राम्रो पोइन्ट भनेको जुन यो रेड क्यान्डल थियो होइन, यसलाई चाहिँ ब्रेकआउट दिएर जुन ब्रेकआउट दियो त्यसपछि माथि नै सस्टेन भएको छ, which is good. भनेको 2615 माथि बस्नु भनेको एकदमै राम्रो हो है त। ल विकली अनुसार यो नै भयो है, 2690 फर्स्ट रेजिस्टेन्स है। हामीले टार्गेट चाहिँ यही 2826सम्मको हेर्न सक्छौँ है त विकली पनि। ल अनि आजको डेली गेनर लुजर्सको कुरा गरौँ। फर्स्टमा के छ, सानबी। सानबी चाहिँ एकदमै राम्रो देखेको छ है, राम्रो भोल्युम सहित ब्रेकआउट दिएको छ। भनेको अब रेजिस्टेन्स चाहिँ अब नजिकै छ रेजिस्टेन्स चाहिँ होइन। अब एकैचोटि ट्रेड लिनुहोस् चाहिँ भन्दिनँ, यस छ भने चाहिँ अब प्रफिट बुकको लागि मात्र हेर्नु होला, न्यू बाई नहेर्नु होला। एसवाई प्यानल चाहिँ यदि बाई गर्ने हो भने यो हाई ब्रेक गर्छ भने मात्र बाई गर्नुहोस् 1360, होइन भने सेल साइड मात्र हेर्नु होला। केकेएससी, ल केकेएससीमा चाहिँ राम्रो मोमेन्टम आएको छ है। केकेएससीमा चाहिँ के भएको थियो भने जुन यो पोइन्ट भनेको 216 भन्दा स्लाइडली रिटेलरलाई यहाँ एक्जिट गराएको छ अनि राम्रो रिटेस्ट गरेर माथि गएको छ। भनेको यसमा चाहिँ बाइङ सेटअप बनेको छ है। यसमा चाहिँ बाई गर्दा हुन्छ। बाई गर्ने एरिया चाहिँ 220 को एरियामा बाई गर्नु होला है, 220 को एरियामा बाई गर्ने। अनि टार्गेट हेर्नुहुन्छ भने चाहिँ मिनिमम पनि यो पोइन्ट भनेको 250 देखि 60 को एरियासम्म चाहिँ हामीले यसमा ट्रेड लिन सक्छौँ है। यसमा चाहिँ ट्रेडिङ सेटअप बनेको छ। भनेको हामीले यहाँबाट टार्गेट लिन्छौँ भने 18 देखि 20% है त। केकेएससी ठिक छ। एसएआइएल भोल्युम आएन है, हिजो भोल्युम आएको थियो, आज चाहिँ भोल्युम आएको छैन। भनेको वेट एन्ड वाचमै बस्ने, यसमा बाइङ सेटअप बनेको छैन। बाइङ सेटअप बन्नको लागि चाहिँ 1120 भन्दा माथि बस्छ भने बाई गर्ने, होइन भने नो बाई है त। अनि प्रफिट बुकको लागि मात्रै हेर्ने। अनि बिएससिएल चाहिँ बाई गर्न सकियो है त। जुन यो भोल्युम थियो त्यसपछि लो भोल्युम, त्यसपछि आज हाई भोल्युम है त। यो चाहिँ बाइङको लागि हेर्न सकिन्छ। 510 स्टप लस राखेर चाहिँ तपाईँले यसको एकचोटि आवरली हेरौँ है त। आवरलीबाट हेरौँ बाईको लागि 525 है त। 525मा बाई गर्ने, 510 स्टप लस बिलो राख्ने, अनि टार्गेट चाहिँ तपाईँले यही हाई है त 620सम्म हेर्न सकियो है त। एकेजेसिएल एकदमै राम्रो है। यो चाहिँ के भएको थियो भने यो यहाँ एसएल हिट गरायो होइन, राम्रो एसएल हिट गरायो। त्यसपछि रिट्रेस भनेको चाहिँ जब यो 189मा राम्रो रिट्रेस गर्यो त्यसपछि राम्रो राइज है, भनेको राम्रो जाँदैछ। अब नजिकै रेजिस्टेन्स फेस गरे हो, अब हल्का पुल ब्याक चाहिँ आउँछ। पुल ब्याक भनेको यही तपाईँले 179 है त, यो एरियामा एड गर्ने, एरियामा बाई गर्न सक्यो। टार्गेट चाहिँ हामीले 230 को राख्न सकिन्छ है। त्यही भएर मैले अघि पनि भने लो प्राइसमा फोकस गर्नुहोस् है। लो प्राइसहरू चाहिँ अहिले चल्न थालिसकेको छ है। टिपिसी अब भोल्युम आउन थाल्यो, तर अब बाईको लागि चाहिँ रिस्की छ।
किनभने नजिकै छ यसको रेजिस्टेन्स है 430, त्यही भएर जसको छ होल्ड गर्ने, सेल साइड मात्र हेर्नु होला है त। अब माथि जाँदाखेरि अनि ढेल, ल ढेल ठिक छ। अब भोल्युम चाहिँ इन्क्रिज छैन, अब भोल्युम इन्क्रिज हुन्छ र यो क्यान्डलभन्दा माथि बस्छ भने 665 भन्दा माथि बस्छ भने न्यू बाईको लागि हेर्ने, होइन भने चाहिँ वेट एन्ड वाचै बस्ने है त। लुजर्समा एसएमएचएल, यसमा अस्ति नै कुरा गरिसकेका छौँ, एसएल हिट भइसकेको छ, बेचेर बस्नु होला। आइएचएलमा चाहिँ एकदम ह्युज भोल्युम आएछ है, भोल्युम ह्युज आएको छ, ठिक छ। अब यो कति हो 546 है त, 546 भनौँ भने 545 भनौँ न, 545 भन्दा बिलो क्लोज हुन थाल्यो भने चाहिँ निस्केर बस्ने होइन। अब यही एरियामा खेल्छ भने चाहिँ फेरि बाइङ सेटअप लिन सक्यो, टार्गेट फेरि पनि यही 640सम्म है त। अर्को छ जिएमएफबिएस, जिएमएफबिएसमा यहाँ यो लो ब्रेक गरेर है राम्रो यो लिक्विडिटी स्विप गरेर माथि गयो होइन। अब माथि चाहिँ सस्टेन हुन खोजिरहेछ यो पोइन्ट होइन। बाई गर्ने भए 1470मा बाई गर्न सकियो, टार्गेट चाहिँ 1670 हेर्नु होला है त। एनएसडिएल अस्ति नै कुरा गरिसक्यो, सेल साइड हेर्नुहोस् भनेको थिएँ, कन्टिन्युस डाउन छ है त। आज चाहिँ त्यस्तो भोल्युम चाहिँ आएको छैन है, भोल्युम आएको छैन, रिभर्सल पनि हुने छाटका देखिन्छ है त। यो भनेको यहाँबाटै तान्ने हो भने यो ट्रेन्ड लाइन है त, यो ट्रेन्ड लाइन याद गर्नु होला है। भनेको लगभग 660 है त, 660मै बसिरहन्छ भने फेरि यसमा बाइङ देखिन्छ है त, बाइङ देखिन्छ। टार्गेट चाहिँ 800सम्मको राख्न सकिन्छ, क्लोज वाच गरेर राख्नु चाहिँ बाइकको लागि यो चाहिँ। एएचएल अस्ति नै एसएल हिट भइसकेको छ है, फेरि तल आउँछ यो। एसएफसिएल अब यो मर्जिङको कुरा छ होइन, ठिक छ, किनभने यसले यो लो डाउन ब्रेकडाउन गर्यो, माथि गयो, 376मै बाई गर्न सकियो, टार्गेट 440 है त। एनडब्लुसिएल पनि बाइङ है, बाई गर्दा हुन्छ, बाई गर्दा हुन्छ। तल आउँछ भने 820, 820सम्म आउँछ भने बाई गर्नुहोस्, टार्गेट चाहिँ 920सम्म राख्नु होला। टर्नओभरको कुरा गरौँ, एसवाई प्यानलको भइसक्यो। बन्दीपुर बाइङ सेटअप बनेछ है, बाइङ सेटअप बनेछ ल, किनभने यो जुन लो भोल्युम थियो हिजोको, आजकोमा हाई भोल्युम छ भनेको बाई गर्ने हो भने 820सम्मै बाई गर्न सकियो है त। 815-20मा बाई गर्ने, 800 मुनि स्टप लस हान्ने है, टार्गेट फेरि पनि यही हाई 980को हेर्नु होला। सानबीको कुरा गरिसकेको छ है। सागर भोल्युम के छ? सागरमा भोल्युम चाहिँ आइरहेको छैन होइन। यसले यो एरिया नै रेजिस्टेन्स फेस गरिरहेको छ। 2020 भन्दा पनि यो कति 2015 है त, 2015 माथि क्लोजिङ है, माथि क्लोजिङ दिन्छ भने न्यू बाई गर्ने, होइन भने वेट एन्ड वाच बस्ने। सागर शिवम पनि भोल्युम चाहिँ आएको छैन, रिट्रेस चाहिँ गरेको छ है यो 613को, फेरि माथि गइरहेछ। ठिक छ, हुनेले होल्ड गर्ने, टार्गेट यहाँसम्म है त 690, 690 700सम्म हेर्नुहोस्, यहीँ खेल्न सक्छ है त। शिवम चाहिँ सेटअप एकदमै राम्रो छ है, यो पनि किनेर बस्दा हुन्छ, ट्रेन लाइनमा सपोर्ट लिएर बसेको छ। अब म्याक्सिमम् इनकेस तल आउँछ भने चाहिँ यो 600 हो, त्योभन्दा मुनि चाहिँ जाँदैन है त। एसएल कुरा गरिसकेको छ। एमफिल अझ पनि सेल आएन हो, यो 750को रेन्ज थियो, यो सेल आउनु पनि सेल आएको छैन है। यसमा चाहिँ छ भने चाहिँ निस्केर बस्ने है, छ भने चाहिँ निस्केर बस्ने। अपरेटर चाहिँ लागेको देखिन्छ है, क्लियरली देखिन्छ, तर निस्किँदा राम्रो है।
राधे, ल राधे यो रेन्जमा त राम्रो बढेको थियो है, त्यसपछि फेरि डाउन भएर आज भोल्युम आएको छ। ठिक छ, तपाईँले टार्गेट यही हाल्नुहोस् है, 810सम्म मात्रै हेर्नु होला। बिएचपिएल रिट्रेस गरेको छ, राम्रो देखाएको छ बिएचपिएल पनि अहिले चाहिँ है। टार्गेट चाहिँ बिएचपिएलको 620 हेर्नु होला है त। अर्को छ बुङ्गल, बुङ्गल एकदम ह्युज ह्युज भोल्युम आइरहेछ, तर ठिक छ है, बुङ्गलमा पनि ट्रेड सेटअप बन्न सक्छ है, ट्रेड सेटअप बन्न सक्छ भनेको यसको यहाँबाट हामीले 50 देखि 60 रिट्रेसमेन्ट गरौँ। 50 देखि 60 भनेको तपाईँको यो 620 है त, 620सम्म आउँछ भने चाहिँ बाई गर्न सकिन्छ। अहिले यो गोल्डन जोनमा छ, यो पनि बाई गर्न सकियो। टार्गेट फेरि पनि 430सम्मको राख्न सकियो है त। ल नेप्सेको अपडेट पनि भयो। अब हामी छोटो सेक्टरको पनि भनौँ, ब्याङ्किङ हेरौँ पहिला। ब्याङ्किङमा भोल्युम चाहिँ आएको छैन, तर ब्याङ्किङको सेटअप चाहिँ राम्रो भइरहेछ है, किनभने यो ब्रेकआउट गर्यो, त्यसपछि रिट्रेस फेरि माथि जानु चाहिँ खोजेको छ, तर माथि चाहिँ गएको छैन, अहिले चाहिँ साइडवेज देखिन्छ है। ब्याङ्किङ चाहिँ है पछिसम्मको लागि एकदम बेस्ट हुन्छ है, किनिराख्दा हुन्छ। ब्याङ्किङमा पनि ट्रेडिङ सेटअपहरू भइरहेछ हेर्नुहोस् है, जस्तै सानीमा हेर्नुहोस् होइन, सानीमा के छ आज, सानीमा किन देखाएन, एसपी है त। अवस्थाहरू हेरौँ है त। यहाँ हाइड्रो हेरौँ पहिला, यहाँ हाइड्रो के छ, हाइड्रो राम्रो सेटअप बनिरहेछ है। भोल्युम आज इन्क्रिजिङ छ है, भोल्युम इन्क्रिजिङ भइरहेछ है। हाइड्रोमा चाहिँ एकदम नोटिस गर्नु छ, हाइड्रोको स्टकहरू चाहिँ किनिराख्नुहोस्। हाइड्रोको सकेसम्म लो प्राइसवाला नै किन्नु होला है। ठिक छ, हाइड्रो बबाल देखाएको छ। ब्याङ्क पनि राम्रो देखिरहेछ है। अब अहिले चाहिँ अलिकति साइडवेज हो है। ब्याङ्कमा पनि लो प्राइसवाला स्टकहरू चाहिँ उठाइराख्दा हुन्छ। ट्रेडिङ सेटअप पनि छ, नभएको होइन। यहाँ ट्रेडिङ सेटअप भएको स्टकहरू पनि यहाँ म भन्ने छु है त। राम्रो देखाएको छ ब्याङ्क पनि। माइक्रो हेरौँ, माइक्रो पनि बब्बाल राम्रो देखिसकेको रहेछ है। माइक्रो पनि। डेभलपमेन्ट ब्याङ्क त झन् बेस्टै भयो है। डेभलपमेन्ट ब्याङ्क त। मेन्यु चाहिँ एकदमै माथि छ है। अब यो बुलिस सेक्टर है त, बुल सेक्टर भने पनि हुन्छ यो है। अब झर्दाखेरि चाहिँ भोल्युम छैन हेर्नु है, अनि बढ्दाखेरि चाहिँ भोल्युम आइरहेछ भनेको आज त्यस्तो भोल्युम चाहिँ आएको छैन होइन। अब भोलि पनि योभन्दा हाई भोल्युम आउँछ भने चाहिँ फेरि म्यानुफ्याक्चरिङ खतरा चल्छ है। फाइनेन्स हेरौँ ल, फाइनेन्स पनि एकदम क्लोज वाच गर्नु है, किनभने हेर्नु त बढ्दाखेरि भोल्युम हाई छ होइन, घट्दाखेरि भोल्युम छैन भने फाइनेन्सको स्टकहरू चाहिँ किनेर बस्नुहोस् है। एउटा राम्रो स्विङ आउँदैछ है फाइनेन्समा। फाइनेन्सको पनि स्टकहरू ट्रेडको लागि हेर्दा हुन्छ है त। अब एमफिल जस्तो त अब धेरै बढिसक्यो है। इन्भेस्टमेन्ट चाहिँ अलिकति तलै छ, खासै चल्न सकेको छैन इन्भेस्टमेन्ट चाहिँ होइन। ठिक छ, अब यो 50 MA भन्दा तल रहेछ, योभन्दा माथि बस्छ भने यसमा पनि पछि राम्रो मुभ आउन सक्छ है त। अर्को छ अर्डर्स, अर्डर्स ठिक छ है। अर्डर्स झर्दाखेरि भोल्युम छैन भनेको अर्डर्स पनि उड्नको लागि रेडी भएर बसेको छ है। त्यसपछि लाइफ हेरौँ, लाइफ पनि सेम इन्भेस्टमेन्ट जस्तो यो 50 MA भन्दा मुनि छ होइन। अब यो 50 MA भन्दा माथि गयो भने झनै बेस्ट भयो त। यो पनि भोल्युम आज राम्रो आएको छ है यसमा पनि, भनेको यसमा पनि सेटअपहरू चाहिँ राम्रो बन्दैछ है त लाइफमा पनि। नन लाइफ हेरौँ, नन लाइफ पनि 50 MA भन्दा माथि नै छ होइन, भनेको बुलिसै छ। यसको पनि हामीले किनिराख्दा हुन्छ है त। होटेल होटल त झन् हेर्नु त यहाँ क्रस ओभर, गोल्डन क्रस ओभरै हुन लागिसक्यो है होटल त। हेर्नु त भनेको होटल पनि उड्ने है भइसकेको छ है, होटल पनि बुलिस क्रस ओभर भइसकेको छ, भोल्युम पनि इन्क्रिजिङ छ है, त्यहाँ फोकस गर्नु होला है त। सबै सेक्टरहरू राम्रो छ है। ल अब ट्रेडिङको लागि चाहिँ न्यू आइपिओहरूको अवस्था कस्तो छ हेरौँ है त। यो चाहिँ मैले यस्तो जस्ट टिटिएल अब जुन यो डिमान्ड रेन्ज राखिरहेको थिएँ यही डिमान्ड रेन्जमै छ, भोल्युम चाहिँ छैन होइन। अब इन्ट्री गर्ने भए चाहिँ यो हाई है त, टिटिएल चाहिँ 840 भन्दा माथि बस्छ भने इन्ट्री गर्न सकियो है त। सागर टार्गेट चाहिँ मिट गरेको छैन होइन, अब यहीँ रिजेक्सन चाहिँ खाइरहेछ है। अब इन्ट्री गर्ने हो भने चाहिँ 2060 माथि बस्छ भने मात्रै इन्ट्री गर्ने, होइन भने वेट एन्ड वाचमा बस्ने। एसएआइएल पनि वेट एन्ड वाचमै बस्नु होला है त, भोल्युम छैन। बुङ्गल बुङ्गल के भयो बुङ्गल साइटहरू राम्ररी चलिरहेन त। ल मैले सानीमा भनेको थिएँ होइन, माथि गइसकेको छ है। ल अनि बिएससिएल हेरौँ, बिएससिएल इन्ट्री गर्न सकेँ है, भोल्युम इन्क्रिजिङ भइसकेको छ। बुङ्गल इन्ट्री गर्दा हुन्छ, 510 मुनि स्टप लस हाल्ने, टार्गेट चाहिँ यही 626 है त। इन्ट्रीको लागि पनि मैले कति भनेको थिएँ, 525 भनेको थिएँ है त। अनि त्यसपछि अर्को के छ, बन्दीपुर होइन, बन्दीपुर पनि इन्ट्री गर्दा हुन्छ है, किनभने भोल्युम इन्क्रिज भइसकेको छ। बाई गर्ने भए 820 सम्म आउँछ भने बाई गर्नु होला है, 820 सम्म बाई गर्ने, टार्गेट चाहिँ फेरि पनि यसको यो लिक्विडिटी भनेको 980 सम्म हेर्न सकियो है त बन्दीपुर। अर्को छ माबेल होइन, माबेल पनि इन्ट्री गर्दा हुन्छ है त, माबेल पनि इन्ट्री गर्दा हुन्छ। यसको 1 आवरको हेरौँ, ल 1 आवरमा हेर्ने हो भने चाहिँ रिजेक्सनै देखिन्छ। बाई गर्ने हो भने चाहिँ यही लो हेर्नु 725 है, एसएल चाहिँ 700 कति हो, 711 मुनि राख्नु होला एसएल चाहिँ, टार्गेट चाहिँ यही 780 सम्म हेर्नु होला है त माबेल। अर्को छ हिमस्टार होइन, हिमस्टार पनि भोल्युम इन्क्रिजिङ छ है, यो पनि इन्ट्रीको लागि चाहिँ हेर्न सकिन्छ। इन्ट्री गर्ने भए चाहिँ यता आवरली हेरौँ एकचोटि, के छ आवरली, आवरलीमा पनि क्लियर देखेन, 15 मिनट्समा हेरौँ। ल अब इन्ट्री गर्ने भए चाहिँ 935को रेन्जमा इन्ट्री गर्नु होला, स्टप लस चाहिँ 915 मुनि, टार्गेट चाहिँ 1000सम्मको हेर्नु होला है त। एकदम सर्ट है, एकदम सर्ट। यो एउटा हेर्नुहोस्, टार्गेट चाहिँ मेनली यो टार्गेट हेर्नु न है, 1035सम्म हेर्न सक्नुहुन्छ त हिमस्टार। अर्को छ ओएमपिएल होइन, ओएमपिएल 1300, ल यो पनि बाई गर्न सकियो, तर अलिकति चपी चाहिँ होला जस्तो छ होइन, बाई गर्न सकियो। टार्गेट एउटा यहाँ मिट भएको हो होइन, फेरि पनि टार्गेट चाहिँ तपाईँले 1440सम्म राख्न सक्नुहुन्छ। बाइङ भनेको चाहिँ यसको आवरली हेरौँ, आवरलीमा पनि खासै छैन। बाइङ हेर्ने हो भने चाहिँ 1290 हेर्नु होला, 1290 हेर्ने, स्टप लस चाहिँ यही 1270 बिलो हेर्नु होला है त ओएमपिएल। त्यसपछि क्रेस्ट बाई गर्दा हुन्छ है, बाई गर्दा हुन्छ, किनभने जुन यो बुलिस क्यान्डल थियो यसमा आएर रोकिन थालिसकेको छ। 1220मै बाई गर्ने, टार्गेट एकदम क्विक है, एकदम क्विक टार्गेट भनेको 1300 ह्यान्डल भइसकेपछि भनेपछि एकदम क्विक चाहिँ अब तपाईँले यो 1346 हेर्नु होला है त। अनि अर्को के छ, पियर पनि वेट एन्ड वाचमै बस्ने है, वेट एन्ड वाचमै बस्ने, तल आएको छैन। टार्गेट चाहिँ 1200सम्मकै छ, तल आउँछ भने चाहिँ यही 984 85तिर एड गर्नु होला त पियर चाहिँ। ढेल चाहिँ ठ्याक्कै अब डिमान्ड जोनबाट फर्केछ तर भोल्युम छैन होइन, त्यही भएर ढेल पनि वेट एन्ड वाचमै बस्दा हुन्छ है, तल आउन सक्छ, यो पनि तल आउँछ भने 620सम्म फेरि पनि आउन सक्छ है त। टार्गेट चाहिँ यही हाई 700सम्मको है त। अब हामीले दिएको वाच लिस्टको कन्डिसन चाहिँ कस्तो छ त्यो पनि हेरौँ। केएमसिडिबी भनेको थिएँ होइन, 988 टार्गेट 1100, यो पनि वाच लिस्ट राख्न सक्यो। एनएलआइसी पनि वाच है, एकदम वाच लिस्टमा राख्न सक्यो। जियुएफएल टार्गेट मिट भएको छैन, 511 भनेपछि बाई गर्दा हुन्छ है, 510मै बाई गर्ने, सानो टार्गेट 560, त्यसपछिको टार्गेट भनेको 600सम्म छ है त। जियुएफएल पनि हेर्दा हुन्छ। जिएफसिएल के छ, जिएफसिएल टार्गेट मिट भइसकेको छ है, फर्स्ट टार्गेट मिट भयो। अब तल आउँछ भने फेरि पनि 610सम्म आउँछ, यो 608-10सम्म आउँछ, एड गर्ने। अनि टार्गेट चाहिँ तपाईँले अब फर्दर हाई भनेको चाहिँ 750सम्म राख्न सकिन्छ जिएफसिएल। अनि आरएसटिसी 630 भनेको थिएँ, 630भन्दा माथि नै गइसकेको रहेछ। यो पनि बाइङको लागि हेरिराख्न सक्नुहुन्छ, एकदम सर्ट टार्गेट 660 है, त्यसपछिको टार्गेट भनेको 710 छ है त। यो पनि राम्रै देखिरहेको छ है त। एसएडिबिएल हेरौँ, 390 भनेको थिएँ, 390 पनि तल आउन दिएन। ल तल आउँछ भने फेरि पनि 400सम्म आउन सक्छ, त्यहाँ चाहिँ एड गर्नुहोस्, 446सम्म टार्गेट राख्नु होला है त। अनि सिजेडबिल अझै 192 यहाँ रिट्रेस गरिसकेको रहेछ है, 192 रिट्रेस भनेको आज भोल्युम छैन भनेको तल आउँछ भने भोलि चाहिँ 194मै उठाउने है, टार्गेट चाहिँ 214देखि 20सम्म छ है त। आइएचएल, ल आइएचएल चाहिँ अलिकति राम्रो देखेन छ है। जुन हामीले यो 555मा बाई भनेको थिएँ, माथि गएन। अब स्टप लस चाहिँ 545 बिलो भनेको छ, 48 छ होइन। भोलि 545 बिलो क्लोज गर्न थाल्यो भने चाहिँ एसएल हान्ने है त यसमा चाहिँ, यो चाहिँ ब्याड ट्रेड भएको छ है त। ल अर्को दिएको थियो हामीले सानबीको त अब कुरा गरिसकेको छ है। एनजिपिएल के छ, 393 भनेको थिएँ, खासै यो पनि राम्रो देखिरहेको रहेनछ है त। 393, एसएल बिलो चाहिँ 387 है त। 387 मुनि जान थाल्छ भने चाहिँ एसएल हान्ने है। एनजिपिएल। एमपिएफएल के भइरहेछ आज? ल लगभग हामीले सबै कुरा गरिसकेका छौँ है त। वाचलिस्टको कुरा पनि गरिसकेका छौँ, टप गेनर टप लुजर्सको टर्नओभर होइन, अनि कन्डिसन कस्तो छ ट्रेडिङ स्टकको त्यो कुरा गरौँ। ल तपाईँहरूलाई पनि अनि आफ्नो के क्युरिजहरू छ, आफ्नो स्टकको एनालाइसिस गर्नु छ भने चाहिँ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र सकेसम्म लाइक सेयर चाहिँ गर्न नबिर्सिनु होला है त। Okay, thank you.